हामी अहिले छबाङ फोक्फो छिर्ने गेट नै थुम्याङ यो हामी त्यहाँ पुग्छौँ। ओ भिजिसकेँ यहाँनिर क्यामेरा पनि आफू पनि। अब यहाँको मेन हाम्लासानको लागि होइन, त्यहाँ जान्छौँ हामी। अहिले छबाङ फोक्फो झर्ना, फोक्फो भनेको झर्ना, छबाङ फोक्फो जाँदैछौँ दुईजना। हावा चलेको छ मजाले, त्यो चाहिँ अब समुद्रको छेउमा। आजको अब बेलुका कति बजे, 4 पो बज्न आँटेको छ, 5:30मा बन्द हुन्छ अरे झर्ना नि। र हामी जाँदैछौँ, त्यहाँ पुग्छौँ। हावा उडायो अरे, म त कालै भएछु नि त घाममा कुदेर कुदेर है, त्यस्तै देख्छु त। छ अक्सिजनको गाडी। हामी सही लोकेसनमा त जाँदैछौँ, म्याप पो हेर्नु पर्यो त। ठिकै छ, पुग्नै आँटेछौँ। यहाँबाट त ए अघि त्यहाँबाट छिर्नु पर्थ्यो कि के, हामी त रोटे रोटे नि त। छबाङ फोक्फो छिर्ने गेट, कुन भाषा होला यो? कोरियन त होइन, पहिलाको चाइनिजमा छ। ओ हावा, तिमीलाई गाह्रो हुने पर्यो। ठ्याक्क जाने अगाडि नै रहेछ। होइन, जाँदै पनि छन्। अब बाटो देखाइरहेछ त यहाँ। टिकट अफिस, ए अगाडि टिकट अफिस रे। ल टिकट। त्यो समुद्र तल। गायिका पो भयो त तिमी त।
दोनों आंखें मीच दी, ठंडी ठंडी बियर पी लेंगे, दोनों फोटो खींच दी।
हामी सुई सुई हिँड्दैछौँ। जियास पनि अगाडि रहेछ, तर टिकट भनेको थियो त्यहाँ अगाडि 500 मिटर भने जस्तो लागेको थियो। अब यता त केही छैन, भरे फेरि टिकट खै भनेर फर्काइदियो भने त्यत्रो टाढा। ओ दामी दामी लोकेसन छ है पर। अब हेरौँ टाइम। छबाङ फोक छन्सिगवान, त्यहाँबाट गेट छिरेर टिकट पो कहाँ काट्ने हो, त्यतातिर नि गइन्छ कि हेरौँ टाइमले के गर्छ। हो जीएस त्यहाँ रहेछ। छबाङ फोक्फो इक्कु ओरेन्ज, तर यो सानो सानो छ होइन, अमिलो। चाख्दा नि हुन्छ, ल्याउ चाख। अमिलो स्वाद ठिक छ। बोक्रा सुन्तला चाख्यौँ हामीले, सुन्तला टेस्ट गर्न मिल्ने रहेछ। टिकट लिनुपर्ने छ झर्नाको। हावा कस्तो हावा चलिरहेछ। टिकट यहाँ काटेर पार्किङ एरिया सुन्तलाको टेस्ट गर्ने ठाउँ रहेछ यहाँ। जोस् नै थुमेङ यो ने मेफ्यो छाङ्गु। 네, 감사합니다. 드세요.
검표소에서 보여주세요.
औ यता 정방 폭포 यहाँबाट इन्ट्री। अक्षरहरू यहाँबाट अलिक उहाँ रहेछ पर, हामी त्यहाँ पुग्छौँ। हौ जाउँ। फियो फाट्नु खोस्। यो यहाँ दिएर टिकट लिने रहेछ नि त।
कति रहेछ टिकट?
खोइ कति हो? 4000, दुई छन् मात्र हो।
아, 고맙다. 그래,
जाने भएछौँ। पर्खै फेम छुई अरे, सर्पको जङ्गल रहेछ नि त, सर्पको टोक्नेको होसियार। ल हामी यहाँ आइपुग्यौँ है झरनामा। छ मान्छेहरू 정방 폭포। यो चाहिँ के भन्थ्यो भने डाइरेक्ट समुद्रमा झर्ने झरना, यो एसियाकै पहिलो कि ठुलो भन्ने चाहिँ छ कुरा, तर मलाई पनि ठ्याक्कै थाहा चाहिँ भएन। तर कुनै पनि झरना डाइरेक्ट समुद्रमा झर्निरहेछ नि त, त्यो हिसाबले चाहिँ डाइरेक्ट खादामा झरिरहेछ माथिबाट। ओ 정방 폭포। कति अग्लो छ। ओ भिजिसके यहाँनिर क्यामेरा पनि आफू पनि झरनाले। राम्रो ठाउँमा यो त 정방 폭포। आराम गरेर समुद्रको किनारै किनार जानु पर्ला। जाने ठाउँ धेरै छ, त्यत्रो 4 दिनमा पनि नभ्याउने रहेछ। हामी अहिले यहाँ चाहिँ थोङ वेदोङ्गे होइन के के अरे वेदोङ्गेमा चाहिँ टोपीहरू बेच्नु रहेछ। सुन्तलाहरू छ यहाँ पनि प्रायः। यहाँबाट छिर्नुपर्ने तल, यहाँबाट तल जानुपर्ने वेदोङ्गे। भर्याङबाट हिँड्दै हिँड्दै बढी थाक्दैछ, अरूभन्दा नि कुदा कुदै भइन्छ अब है, टाइम थोरै छ। भोक लागेरै खानेकुरा फेरि उसलाई केही सक्दैन खान, त्यही माथि अब खानेकुरा नि कता खोज्नु छैन। अब भरे होला एकैचोटि फेरि जुस खाँदै कुद्दै,
मलाई त त्यो
ओरेन्जको जुस 제주도मा जता नि यही छ।
बिरयानी खानु मन लाग्यो। एक्कासी
बिरयानी अब कहाँबाट ल्याउँछ नि बिरयानी मैले?
अस्ति सुनिल भाइले बनाएको बिरयानी कोही याद आयो अहिले भोक लाग्यो।
बिरयानी झन् सम्झना दिलाउँदा त झन् भोक लाग्दो रहेछ नभन। बिरयानी खाने भन्दा नि अब यहाँ वेदोल्गे
सुन्तलाको टोपी लाउँदाखेरि
टुकै त्यो वेदोल्गे 150 मिटर लगभग। घाम पनि अब त घाम तल तल आइरहेछ होइन। अरूले पनि लगाइरहेछ नि त यस्तो जाम जस्तो, तर मेडी हो। अनि ठिकै छ त। यहाँबाट तल जानु पर्यो नि त। अघि देखेको यही होइन। यहाँबाट चाहिँ अहिले घाम डुब्दाखेरि ठ्याक्क त्यहाँ पर घाम अस्ताएको देखिन्छ, राम्रो सिन। अब तलबाट अलिक उता जानुहोस्। समुद्रको ठ्याक्क घाम डुब्दाखेरि चाहिँ राम्रो देखिन्थ्यो। हेर न जङ्गलहरू दामी आएको छैन।
हेर्नु न, मोटु एन्ड पत्लुको जोडी।
मोटु और पत्लुको जोडी अरे बिचरा आन्टीहरूलाई। भन्ने ठाउँमा हामी हिँडिरहेछौँ।
कस्तो घिनलाग्दो लुगा लाउँछ है यिनीहरूले।
को दिदी हो फेरि यो?
त्यही
छैन, घाम पर्छ झन्। ओ समुद्र छुराछुरी। आऊ। यहाँ पार्क जस्तो त्यहाँबाट घुम्ने कि त्यहाँबाट घुमेर नि यहीँ निक्लिने रहेछ। घाम चौरी उता यो जस्ट चौरी। आज चाहिँ थाकियो, त्यो झरनातिर पनि डुल्यो होइन, अनि उता अर्को ठाउँतिर पनि डुल्यो। त्यसपछि दुईटा ठाउँ तिनवटा ठाउँ राम्रो धेरैतिर डुल्यो, तर मेन बिचतिर जाने भनेको चाहिँ भ्याइएन। यता कुद्दा उता कुद्दा त्यही त। अनि यहाँ पनि खाना के पनि भएन। आज पनि सधैँ जस्तो सेम सुरुको रेस्टुरेन्टमै आएर खाइरहेको छौँ। सेम टाइप मासु पोल्ने खाने सेम, ऊ पनि थकित भइरहेछ। दाल भात तरकारी मात्र भन्छ जतिखेर नि। अब मेन हाम्रो भोलि चाहिँ अब यहाँको मेन हाल्लासानको लागि हो होइन, त्यहाँ जान्छौँ। हाल्लासानको लागि नै हो नि त आएको त मेन त तयारी पनि कतिको सकिन्छ, चढ्नु मन लागेको छ। अब कोरियाकै ठुलो ट्रेकिङ ठाउँ गर्ने ठाउँ हो नि त, त्यही भएर अब भोलि त्यहाँ गइन्छ। आजलाई चाहिँ अब जसो तसो आज बित्यो। डुल्नु चाहिँ एकदम राम्रो राम्रो ठाउँ डुल्यो होइन, तर थाकियो कि यता कुद्ने उता कुद्ने घुम्ने त्यही त हो। ट्याक्सीमा कुद, बसमा कुद, खानेको टुङ्गो नहुने। फेरि अनुभव राम्रो राम्रो भइरहेछ, रमाइलो भइरहेछ। जस तिमी के भन्छौ? थाक्यौ?
थाक्यो गयो अनि खाना खानुको लागि चलेको जस्तै खोज्यौँ खोज्यौँ। आज हामीले सुँगुरको मासु नखाने भनेको थियौँ होइन, अनि
लास्टमा यही खानु पर्यो सुँगुरको मासु। अब चाहिँ हामी यति खाएर रुम जानेछौँ। आजलाई यति नै। भोलि चाहिँ हामी हाल्लासान जानेछौँ। भोलिको भिडियो के आउँछ भोलि नै। आजलाई यति नै, बाई बाई।